आज संवादको लागि सफल मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई दाईलाई निम्त्याएका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
विगत 3 देखि सामाजिक सञ्जाल ठप्प भएको छ नेपालमा। राज्य नपुगेको ठाउँमा सामाजिक सञ्जाल पुगेको थियो, राज्यले नदेखेको गरिबी सामाजिक सञ्जालले देखेको थियो, देशमा भएको भ्रष्टाचार सामाजिक सञ्जालले बाहिर ल्याएको थियो। राज्यले सामाजिक सञ्जाललाई अन्ततः बन्द गर्यो। त्यसका बावजुद विदेशमा गएको छोराछोरी गाउँमा भएको आमा बुवासँग बोल्न पाएनन्। एकदम दुखद घटना छ दाई, यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन, मैले यो बहुत नराम्रो कुरा हो नेपाल र नेपालीहरूको लागि।
हजुर
यो एउटा कस्तो हो भने मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ है, त्यहाँ कतिजनाको कमेन्ट त अब नराम्रो पनि आयो है।
हजुर
अब के भन्ने, झोला बोकेर हिँडेका छन्, दुःखको कुरा।
हजुर
तिमीहरूले वृद्ध भत्ता दिन्छौ, त्यो वृद्ध भत्ता भन्दा पनि प्यारो चाहिँ अहिले वृद्ध आमा बुवाहरूलाई 70 वर्ष उमेर कटेका, जो हिँड्न सक्दैनन्, जो निदाउन सक्दैनन्, तिनलाई विदेशमा गएका, तिमीहरूकै कारणले विदेश जानु पर्यो छोराछोरी।
हजुर
तिमीहरूले यहाँ रोजगारी पनि दिएनौ, तिमीहरूले यहाँ पढ्ने वातावरण पनि बनाएनौ, तस्करहरूको गुलाम गर्ने बनायौ, तस्करहरूको चाहिँ बदुवा मजदुर बनायौ होइन।
हजुर
त्यो ऋण तिर्नलाई विदेश गएका, लघुवित्तको ऋण तिर्न गएका, सहकारीको ऋण तिर्न गएका, ब्याङ्कको किस्ता तिर्न गएका है, उच्च शिक्षा पनि पढ्न दिएनौ, त्यो उच्च शिक्षा हासिलको लागि आफ्नो पेट पाल्न रोजगारीको लागि विदेश गएका मान्छेसँग, छोराछोरीहरूसँग, नाति नातिनाहरूसँग हो कि घरमा बसेर यसो फोटो हेरेर भात खाने, यसो फोटो हेरेर छोराछोरीसँग यसो गफ गरेर निदाउने एउटा माध्यम थियो सोसियल मिडिया।
हजुर हजुर। सहरकाहरूले त भिपिएन चलाउँछन्, तर गाउँको बुढी आमाले कसरी चलाउनु?
भिपिएन चलाउनु गाउँकाले के चलाउँछन्? गाउँकोलाई त आज अन्धकारमा लगे, त्यो त कस्तो भने 2046 सालभन्दा उता पुर्यायो नि त, पुर्यायो होइन।
हजुर
त्यसले गर्दाखेरि तिमीहरूको वृद्ध भत्ता आजको आवश्यकता होइन। तिमीहरूको वृद्ध भत्ता भनेको ब्ल्याक लिस्टमा हालिदिइहाल्यो, ब्याङ्कमा जान्छ, त्यो ब्याङ्कले नै खान्छ, सहकारीमा हाल्छौ सहकारी नै खान्छ, त्यो वृद्ध भत्ता पनि बा आमाले पाउँदैनन्।
हजुर
तर यो सोसियल मिडिया चाहिँ तिमीहरूले जुन गर्यौ त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले हिजै फेसबुकमा लेखेको थियो, त्यो मेरो पेजमा स्ट्याटस लेखेको थियो।
हजुर।
त्यसले गर्दाखेरि यो त एकजना व्यक्तिको कुरा होइन नि त, यसो रिस उठेर दुर्गा प्रसाईलाई थुने जस्तो कुरा होइन नि त,
तर सामाजिक सञ्जालमा त दुर्गा प्रसाई, बालेन, हर्क, रविहरू आउन थाले भनेर बन्द गरेको पनि भन्छन् नि।
होइन होइन। त्यो चाहिँ के हो भन्दाखेरि यिनीहरूले जुन हिसाब किताबले हिजो राणाहरूले स्कुल खोल्नु हुँदैन भन्थे, बरु राणाहरूले स्कुल खोले। यिनीहरूले देशमा प्रजातन्त्र आयो भने हामीभन्दा जान्ने हुन्छन्, गणतन्त्र आयो भने हामीभन्दा जान्ने हुन्छन्, सोसियल मिडिया आउँछ भन्ने यिनीहरूले सोचेको थिएन। फेसबुक यस्तो इन्स्टाग्राम सोसियल मिडिया आउँछ भन्ने यिनीहरूले सोचेको थिएन।
हजुर
यहुदीहरूले निकाले, मार्क जुकरबर्ग त यहुदी हो नि त, यिनीहरूले निकाले।
हजुर
अब निकालेपछि यिनीहरूलाई के भयो भन्दाखेरि अहिले यता सिलाउन खोज्छन्, यता देखिन्छ अरुणा लामाको साडी जस्तो भयो क्या, गीतको साडी जस्तो, यता सिलाएर ल्याउँछन्, यता च्यातिन्छ देखिन्छ, यता सिलाएर ल्याउँछन् यता। त्यही कारणले गर्दाखेरि यिनीहरूले होइन जनताको आवाज, हाम्रो आवाज, अघि तपाईँले सुरुमा भन्नुभयो नि, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भन्छ नि, जहाँ सूर्य पुग्दैन त्यहाँ कवि पुग्छ भने आउँछ।
हजुर हजुर।
जहाँ भ्रष्टाचार पुगेको छ नि, जहाँ यिनीहरू पुग्दैनन् त्यहाँ सामाजिक सञ्जाल सोसियल मिडिया पुग्यो।
सामाजिक सञ्जाल पुगेको थियो।
त्यसले गर्दाखेरि त्यो नदेखुन् भनेर अन्धकारमा पुनः अन्धकारमा ढकेलेको हो यो सरकारले। त्यसले गर्दाखेरि यो कुराको लागि मैले त हेर्नुहोस् हिजोदेखि विद्रोह गरेको होइन, माइतीघर मण्डलामा उफ्रेर मात्रै हुँदैन, मैले त्यही भनेर सबैलाई विद्रोह गरौँ होइन, हरेक नागरिकहरू निस्क्यौँ सडकमा भन्दाखेरि तपाईँको मानेन।
हजुर हजुर हजुर
हे दुर्गा प्रसाई यो त्यो आफ्नो ऋण भने, मैले त ऋण तिरिरहेको छु, मलाई उल्टो अप्ठ्यारो पारे होइन, मेरो खाता बन्द गरिदिए, स्वीकृति भएको पैसा दिएको छैन, ब्याज मात्रै खाएका छन् ब्याङ्कहरूले होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज नेपालीबाट सबै कुरा लुटिएको छ, अब नेपालीसँग केही छैन। अहिले त तपाईँलाई मैले अर्को खतरनाक कुरा के देख्दैछु भने यही तरिकाले मान्छे विदेश जाने, विदेश हेर्नुहोस् मैले भनेको छु नि, ब्याङ्कमा जानुहोस् डलर साट्नेको भिड र एयरपोर्टबाटै देश छोड्नेको भिड, देश छोड्नेको ताती, एउटा ब्याङ्कमा गएर हेर्नुहोस् डलर साट्नेको ताती, अर्को विदेश जानेको एयरपोर्टमा गएर हेर्नुहोस् ताती। जति यो एयरपोर्टबाट उडेका छन् नि त्योभन्दा बढी दिल्ली एयरपोर्टबाट उडेका छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अब अहिले के भयो तपाईँलाई थाहा छ? आजभन्दा 7 वर्ष 8 वर्ष 10 वर्ष अगाडि यो देशमा 6 लाखदेखि 8 लाख बच्चा जन्मिन्थे।
हजुर,
अहिले त्यो बच्चा दर घटेर 3 वर्ष अगाडिको बच्चा दर घटेर अहिले 54% घट्यो। 100मा 54% घट्नु भनेको 4 लाखमा अहिले त 1,90,000 मात्रै जन्मियो अरे गएको साल। भनेपछि यो तरिकाले बच्चा जन्मिने क्रम घट्ने, अनि गाउँमा उत्पादन घट्ने, युवाहरू विदेश जाने, अनि सीमित तस्करहरूको हातमा ब्याङ्क, सहकारी, लघुवित्त भएको श्री सम्पत्ति होइन, तपाईँको चाहिँ सेयर मार्केट, इन्सुरेन्स, रिइन्सुरेन्स, व्यापार व्यवसाय त्यही तस्करको हुने, अनि तिनै तस्करसँग नेताहरू पार्टनरसिप गर्ने हो कि होइन? तपाईँलाई मैले यही कुराको लडाइँ हो नि, यही कुरा धेर ज्यादा आयो। दुर्गा प्रसाईहरू जस्ता मान्छेले बाहिर ल्याए, बालेनहरू जस्ता मान्छेले बाहिर ल्याउँछन्, ल्याए, ल्याउँदैछन् भनेर होइन, हो कि होइन?
सामाजिक सञ्जाल बन्द गर्न खोजियो, गरियो।
अनि सामाजिक सञ्जाल बन्द गर्न खोजेको, यो आँखा बन्द गर्न खोजेको, अन्धकारमा लगेको हो मान्छेहरूलाई।
दाइले भने जस्तै युवाहरू विदेशिने क्रम जसरी ब्याङ्कमा र एयरपोर्टमा छन्, अब त 1000 युवाहरू जसले सामाजिक सञ्जाल चलाएर रोजीरोटी गरिरहेका थिए ती पनि विदेश जाने भयो नि दाइ।
अब एक हो, कोही मान्छेले टिकटकबाट पैसा कमाएको थिए, कोहीले भरे कुराबाट पैसा कमाएको थिए नि, सोसियल मिडिया प्रयोग गरेर सुख सुविधा लिएका थिए नि, त्यो सबै त बन्द भयो त।
हजुर हजुर हजुर,
यी हामी अन्धकारमा छौँ। अनि यो के गरेको भन्छु म, यो गरेको चाहिँ के हो?
के भन्न चाहनुहुन्छ त प्रधानमन्त्रीज्यूलाई?
होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँले जे गर्नुहुँदैछ एकदम राम्रो गर्नुहुँदैछ, तपाईँलाई नराम्रो गरेको सत्य कुरा भनिदियो भने लगेर थुनिहाल्नुहुन्छ।
त्यसो हो भने प्रधानमन्त्री सचिवालयले चाहिँ किन इलिगल तरिकाले फेसबुक चलायो?
त्यो त इलिगल तरिकाले आफ्नो चलाइरहेछ, सबै मन्त्रीहरूले चलाइरहेछन्। त्यसले गर्दाखेरि अब यिनीहरूलाई के भन्ने,
गाउँको आमालाई अन्धकारमा राख्ने, सहरमा बसेका मन्त्रीहरू र तिनका छोराछोरीले मात्र चलाउने?
चलाउने त्यही त। एउटा कुरो के बुझ्नु भने नि, अब यिनीहरू मर्दा कसरी मर्छन्, कसरी मलामी आउँछन्, यो गर्न खोजेको के हो होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने यो विद्रोहको तयारी गरौँ।
अर्को महत्त्वपूर्ण प्रश्न दाइ, लाखौँ नेपाली प्रयोगकर्ताहरू सङ्गीत, भिडियो, चलचित्र, वेब सिरिज, कन्टेन्ट क्रिएटरको सरकारले रोजीरोटी खोसेको छ।
खोज्यो
त्यसको विरुद्धमा पर्सि 8 अगस्तमा स्वतन्त्र पत्रकारहरू, स्वतन्त्र क्रिएटरहरूले आन्दोलनको घोषणा गरेका छन्। त्यसमा दुर्गा प्रसाईको कस्तो भूमिका रहन्छ भनेर सुन्न चाहेका छन् हाम्रो मिडियाबाट, के भन्न चाहनुहुन्छ?
होइन, मलाई उहाँहरूले आह्वान गर्नुहुन्छ भने म उपस्थित हुन तयार छु।
हजुर
म मेरो अभियानका साथीहरूलाई जानुहोस् भन्छु, हाम्रो अभियानका साथीहरूलाई, मेरो भनेछु हाम्रो अभियानका साथीहरूलाई पनि जानुहोस् भन्छु।
हजुर,
यो सबैजनाको उहाँहरूको दुःख र हाम्रो दुःख एउटै हो, उहाँहरूलाई परेको पीडा र हामीलाई परेको पीडा एउटै हो, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि म त्यो आन्दोलनमा उहाँहरूले होइन पर्सि 8 अगस्त भनेपछि 2 दिन पछाडि भनेको कति गते, कति गते हो यो 8 अगस्त भनेको?
अगस्तमा, हजुर, 2 दिन पछाडि, 22 गते दाइ,
22 गते त भोलि भयो,
22, 23, 24 गते,
23 गते हो कि 24 गते हो होइन?
हजुर,
ल 23 गते होस् या 24 गते होइन, मलाई उहाँहरूले आह्वान गर्नुहुन्छ भने ल दुर्गा दाइ आइदिनु पऱ्यो भन्नुहुन्छ भने म उपस्थित हुन्छु। मलाई उपस्थित हुन गाह्रो होइन, मेरो
त्यो आन्दोलनमा दुर्गा प्रसाईको एकबद्धता रहनेछ।
एकबद्धता रहन्छ, उपस्थित हुन पनि म तयार छु उहाँहरूले यदि बोलाउनुहुन्छ भने।
हजुर, अर्को सामाजिक सञ्जालमा ट्रेनमा रहेको दाइ, टिकटकमा ट्रेनमा 1 नम्बरमा ट्रेनमा रहेको कुरो छ, नेपालमा व्याप्त भ्रष्टाचार विरुद्ध युवा पुस्ताले सञ्चालन गरेका छन् किङ ट्रेड भनेर। त्यो चाहिँ नेताहरूको छोराछोरीहरू विदेशमा कस्तो विलासी जीवन बिताइरहेका छन् भनेर नाङ्गा फोटाहरू, जहाजमा चढेका नाङ्गा फोटाहरू, पानी जहाजमा सँगै दारू पिएका केटा र केटीका फोटाहरू गरेर अहिले नेताहरूका छोराछोरीहरूलाई नङ्ग्याइरहेका छन् टिकटकमा। तपाईँले विगत 1 वर्ष अगाडिदेखि भन्नुभएको थियो नेताका छोराछोरी त नेपालमा छैनन् भनेर, अहिले सामाजिक प्रयोगकर्ताहरूले खोज्न थालेका छन् दाइ ती।
अनि मैले भनेको कुरा सबै पुग्यो त।
हजुर
मैले भनेको कुरा के छ भने सबैभन्दा खतरा भनेको के हो भने यिनीहरूले बुर्जुवा शिक्षा भनेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बन्दुक बोकाए, आफ्ना छोराछोरी विदेश पठाए होइन पढ्न।
हजुर
यिनीहरूको घरमा कुकुरलाई पनि विदेशबाट आउँछ चक्लेट, नेताहरूका कुकुरलाई पनि विदेशबाट चक्लेट आउँछ। र तपाईँले के बुझ्नुहोस् भने नेताहरूका कुन चाहिँ नेताको छोराछोरी नेपालमा छ? एउटाको पनि छैन। तपाईँले रामचन्द्र पौडेलको छोराको
हजुर,
लन्डनमा 7वटा घर छ,
लन्डनकै नागरिकता पनि छ भन्छन्।
लन्डनकै नागरिकता छ। तपाईँले के बुझ्नुहोस् भने नि इन्टायर नेता इन्टायर तपाईँको चाहिँ नि जति पनि ब्युरोक्रेसीको पुलिसको इन्सपेक्टरदेखि माथिको छोराछोरी, आर्मीको लेफ्टिनेन्टदेखि माथिको छोराछोरी, होइन, ब्युरोक्रेसीको उपसचिवदेखि माथिको छोराछोरी, होइन, सेक्सन अफिसरदेखि माथिको छोराछोरी चाहिँ र मध्यमवर्गीय व्यापारीहरूका छोराछोरी सबै विदेश।
अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खोजी खोजी फोटो हाल्न थालेका छन्।
अब खाडीमा चाहिँ को हो भन्नुहोस् न?
हजुर
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्तको सहकारीको ऋण तिर्न नसकेर हिजो जनयुद्धमा ज्यान गुमाउनेको परिवार, हिजो जनयुद्धमा लड्ने सेना, जनमुक्ति सेनाका परिवार, जनमुक्ति सेना आफै आज खाडीका मुलुकमा छन्। खाडीबाट त्यो 50 डिग्रीको तातोबाट पठाएको पैसा पनि 16 परिवार मारवाडी, 10 परिवार नेपाली दलालहरू छन् नि, तिनीहरूका हातमा छ। बुझ्नुभयो?
हजुर।
त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको कहाँ हो? कहाँ हो हाम्रो लडाइँ? त्यहाँ हो। र हाम्रो अभियानले के चाहन्छ? विदेशका खाडीका जेलमा भएका 7000, खाडीका जेलमा 7000 युवा छन्, ती युवालाई देशमा फर्काउन चाहन्छ। विदेशका कोठीहरूबाट हाम्रा चेलीबेटीहरूलाई देशमा फर्काउन चाहन्छ। हेर्दै जानुहोस्, अबको 5 वर्ष पछाडि यो देशमा पुलिस पाइँदैन, यो देशमा सेना पाइँदैन, यो देशमा कर्मचारी पाइँदैन। अब हेर्दै जानुहोस्।
हिजो दाइले हालेको एउटा स्ट्याटस थियो, यो देशमा अब नेपाल प्रहरी सेना खोज्नु पर्नेछ भन्ने। त्यो स्ट्याटसलाई the last क्वेसनले एउटा भिडियो बनाएको थियो, मैले दाइलाई पठाएको थिएँ। त्यो भिडियो एकदम मार्मिक थियो। दुर्गा प्रसाईले जुन आवाज उठाएको छ त्यो साँच्चीकै भुइँ मान्छेको लागि उठाएको छ। दुर्गा प्रसाई जो बोलेको छ त्यो साँच्चीकै गरिबहरूको लागि बोलेको छ। दुर्गा प्रसाईले जे बोल्छ त्यो सत्य बोल्छ भनेर निकै मार्मिक भिडियो बनाएको थियो दाइ, 5 मिनटको। जुन तपाईँले भन्नुभएको छ त्यो त पुग्दै आएको छ नि।
होइन, मैले भनेको कुरा हरेक कुरा पुगेको छ नि त। मैले लास्ट टाइम 1.5 वर्ष अगाडि भनेको थिएँ, विद्या भण्डारी केपी ओलीको गलपासो भन्छन्, अन्तिममा गएर फेरि केपी ओली र विद्या भण्डारीको कम्प्रोमाइज हुन्छ, फेरि कम्प्रोमाइज हुन्छ।
हजुर। ए फेरि हुन्छ, मिल्छन् दाइ तिनीहरू?
अनि विद्यालाई गाली गर्छन् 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 र विद्यालाई उठाउँछन्, अनि लास्टमा विद्यालाई माया लाग्ने बनाएर भोट हलाएर विद्यालाई प्रधानमन्त्री बनाउने, आफू राष्ट्रपति हुने।
सम्माननीय प्रधानमन्त्री केपी ओलीको त्यो चाल हो।
केपी ओलीको चाल हो, केपी ओली यिनीहरूको पार्टीको चाल हो, एउटा चाल हुन्छ भोलि गएर। अर्को कुरो के हुन्छ भन्दाखेरि मैले अहिले भनिरहेको छु, लिपुलेख कालापानी मात्रै होइन, अब पश्चिम सेती पनि बेच्दैछन्।
हजुर
पञ्चेश्वरको 5वटा ड्याम मान्ने सम्झौता हुँदैछ, त्यस पछाडि सेती कोशी। र तपाईँलाई म एउटा कुरा भनौँ, यिनीहरूकै पालामा राम जानकी मन्दिर छ नि, जानकी मन्दिर सीता जन्मेको ठाउँ जानकी मन्दिर, जहाँ भगवान् रामचन्द्रको बिहा मण्डप छ नि, सीताको मण्डप जनकपुर,
हजुर, जनकपुर त्यो पनि बेच्छन्।
त्यो पनि उता जान्छ। र भगवान् त्यसको लिगेसी कहाँ छ? अयोध्यासँग छ
हजुर,
हो। त्यहाँ त के बनायो तपाईँलाई थाहा छ? केटाले केटा बिहा गर्ने, केटीले केटी बिहा गर्ने मण्डप बनाएको रहेछ
जनकपुरमा दाइ
जनकपुरमा। केटाले केटा बिहा गर्ने, केटीले केटी बिहा गर्ने, संसारका अरबपतिहरू आएर बिहा गर्ने मण्डप चाहिँ बनाउनु नि, त्यो ठाउँ कस्तो हुन्थ्यो होला? कतिवटा 5 स्टार होटल चल्थ्यो होला नि त्यहाँ।
पवित्र ठाउँलाई समलिङ्गी बिहे गर्ने थलो बनाए।
पवित्र ठाउँलाई थलो बनाए। जस्तो मुकेश अम्बानीले राजस्थानमा आएर बिहा गर्छन्, यिनीहरू यहाँबाट दुबई गएर बिहा गर्छन् नि, तर यिनीहरू त्यहाँ जनकपुरमा गएर राम जानकी मन्दिरमा किन बिहा गर्दैन यहाँको मारवाडीहरू?
दुबईमा जान्छन्, मुम्बई जान्छन्, गोवा जान्छन्।
पैसो कमाउँछन् यहाँ। हो, मेरो भनाइ के छ भने अरबपतिहरूलाई बिहा गर्ने बिहा मण्डप बनाउन, त्यहाँ एउटा बिहा गरे बापत 1 करोड रुपियाँ पैसा लिनु, त्यसलाई त्यस्तो बनाउन। अर्को कुरा, भगवान् गौतम बुद्धको लिगेसी कहाँ छ? बोधगयासँग छ,
हजुर।
दुइटै बोर्डरमा छ होइन, यी सबै दिन्छ, नदिँदा यिनीहरूको उपाय छैन।
बोधगया र लिपुलेखको प्रसङ्गमा दाइ मूलपत्रले एउटा समाचार लेखेको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब भारतले निम्ता दिँदैन भनेर। यो सत्य हो दाइ?
त्यो हुन पनि सक्छ, मैले भने नि हुन पनि सक्छ, हुन पनि सक्छ। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने अब केपी ओली जानु नजानुको कुनै अर्थ छैन होइन, किनभने हिजो मैले सुनेको मेरो आफ्नो इन्फर्मेसनमा
हजुर हजुर।
हामी महाअधिवेशनमा विधान महाअधिवेशनमा चाहिँ कुरा उठाउँछौँ, अब जनतालाई भन्नै पऱ्यो, त्यहाँ आएर चाहिँ हामी कुरा उठाउँदैनौँ लिपुलेख कालापानीको भनेर क्या, तर हामीलाई आउने वातावरण चाहिँ बनाइदिनु पऱ्यो भनेर यताबाट खबर गएको थियो अरे दिल्ली।
ए
त्यही भएर हिजो उताबाट सोधिवरी यहाँ कुरा उठाएको। तर केपी ओली जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले त्यहाँ गएर कुरा उठाउनु हुँदैन, त्यो सकियो, त्यो सकियो। त्यति मात्रै हेर्नु, यही व्यवस्था रह्यो भने, यिनै नेता रह्यो भने के के सकिन्छ हेर्दै जानुहोस्। र अर्को कुरो, यो जति पनि नयाँ अहिले मिडियामा आइरहेछ नि, कसले के भन्यो कसले के भन्यो भनेर अहिले नाम नलिउँ, ती सबै सत्य कुरा हुन्।
हजुर।
सबैजना अहिले नयाँ पार्टी पुराना पार्टी सबै इन्डियामा यस्तो गरेर लागिरहेछ
ए, इन्डियाको शरणमा छन्।
शरणमा, हामीलाई बचाइदिनु पर्यो, हामी तपाईँले भनेको काम गरिदिन्छौँ।
अर्को महत्त्वपूर्ण प्रश्न दाइ, आजको विधानसभामा जाँदै गरेको मन्त्रीको गाडीले जेब्रा क्रसमा 11 वर्षीय बालकलाई हिर्काएको छ। त्यति मात्र होइन, त्यो मन्त्रीको गाडी थियो, त्यहाँभित्र मन्त्री थिए, आर्मी पनि अगाडिको सिटमा थिए, त्यो गाडी रोकिएन, ती बच्चालाई हस्पिटल पुर्याइएन। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सामान्य ठक्कर हो, यसलाई राजनीतिकरण नगरौँ भनेर उल्टो ती मन्त्रीको बचाउ गरे। गणतन्त्रमा यही हुन्छ दाइ?
होइन, हामी पनि एक्सिडेन्टमा पऱ्यौँ कुनै दिन, तर हामीले त मान्छे उठाएर ल्याउँथ्यौँ, हामी त मान्छे बचाउने काममा लागेको हौँ।
हजुर,
हाम्रो हजुर देशको मन्त्रीले त्यहाँ ठोकिएपछि त्यो बच्चा उठाउनु पर्दैन।
तर देशको मन्त्री हुन् नि, मन्त्री यस्तै हुन्छ त?
दुईवटा घटना हेर्नुहोस्, एउटा संसद भवन अगाडि प्रेम आचार्यले आगो लगाउँदाखेरि नि प्रचण्ड प्रधानमन्त्री जाँदाखेरि नउत्रिकन नहेरिकन सिसा पनि नखोलिकन गए।
हजुर,
एउटा त्यो हेर्नुहोस् घटना। आजको घटना हेर्नुहोस्, आजको घटना कम्युनिस्टको मन्त्री होइन, काङ्ग्रेसको चरित्र त्यस्तो हुन्छ क्या, उनीहरूको चरित्रै पार्टी नै त्यस्तो हो।
कम्युनिस्टको भन्नु न।
होइन, काङ्ग्रेसको चाहिँ, काङ्ग्रेसको चरित्रै त्यस्तो हुन्छ क्या।
ए, काङ्ग्रेस।
काङ्ग्रेस रक्सी खान्छ, काङ्ग्रेस घुस खान्छ, काङ्ग्रेस तरुनीसँग घुम्छ, काङ्ग्रेस डान्स बारमा जान्छ। किनभने काङ्ग्रेसहरूको पार्टी भनेको सामन्तहरूको पार्टी हो, काङ्ग्रेसको चरित्रै त्यही हो। तर यिनीहरू त कम्युनिस्ट हुन्, यिनीहरू जाँड पनि नखाने, रक्सी पनि नखाने, उत्पीडन वर्ग र सर्वहारा वर्ग भुइँ मान्छेलाई उत्थान गर्ने होइन, सिगरेट पनि नखाने, सुपारी पनि नखाने, फाटेको लुगा लगाउने, दारी पालेर दारी काट्दा पनि खर्च हुन्छ भनेर त्यो पैसा जोगाएर मित भाइता अपनाएर देश बनाउने भन्ने मान्छे
हजुर,
हेर्नुहोस् त आजको। भनेपछि यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू कम्युनिस्ट होइन नि त, यिनीहरू त दलाल हुन्, व्यापारी हुन्। मैले भन्ने त दलाल हुन्, व्यापारी हुन्। त्यसले गर्दाखेरि दलाल र व्यापारी तस्करको हातमा मुलुक पुग्यो। त्यसले गर्दाखेरि त्यस्ता घटना साधारण हुन्, साधारण भन्छन्। अब प्रधानमन्त्रीले साधारण भन्छ, प्रधानमन्त्रीले साधारण भन्छ,
सम्माननीय प्रधानमन्त्रीले विधानसभामा, एमालेको विधानसभामा यो घटना त सामान्य हो भनेर टारे।
साधारण भन्दै टार्दै
अब त्यो मन्त्रीलाई कारबाही हुँदैन।
केही पनि हुँदैन, केही हुँदैन,
जेब्रा क्रसमा हिट एन्ड रनको कानुन लाग्दैन यो देशमा,
लाग्दैन, उनीहरूलाई लाग्दैन। कस्तो खालको कुरा हेर्नुहोस्, बलात्कार भएका महिलाहरू कति रोएर हिँडेका छन्, कानुन लागेको छ?
छैन।
कानुन लागेको छ? बलात्कार भएर गएका महिलालाई अदालतले पटक पटक कारबाही गर भनेर प्रहरी परिसरलाई चिठी पठाउँछ, सरकारी वकिललाई चाहिँ आदेश गर्छ, हुँदैन त, फेरि थन्काइन्छ। त्यो त साधारण भइगयो नि। बलात्कारको कानुन हुँदै केस लाग्दैन यहाँ। एमालेलाई जम्मै छुट,
जे गरे पनि छुट।
जे भने पनि छुट, एमालेलाई
एउटै घटनाका दुईटा पात्र, एउटा एन महरलाई त्यही दिन छोडियो, दोस्रो रासभाका एकजना नेतालाई 4 दिन पछाडि धरौटीमा छोडियो।
छुट, 4 दिन पछाडि छोडियो, धरोटीमा छोडियो। हो, एमालेलाई जे गर्न पनि छुट, कम्युनिस्टहरूलाई जे गर्न पनि छुट।
युवा नेता सोम शर्मालाई मध्यराती 8-10 जना ग्याङले मरणान्त अवस्थामा अनामनगरमा कुटपिट गरेर फरार भए। त्यतिखेर दाई कारागारमा हुनुहुन्थ्यो। सोम शर्माले स्टाटस लेखे, यो एमालेका नेताहरू र कार्यकर्ताबाट मलाई पिटेको हो भनेर। त्यो दरखास्त पनि लिइएन, जाहेरी पनि परेन, पक्राउ पनि परेन।
हो, त्यो हो, हुँदैन। मेरो घरमा यहाँ आगो लगाउन आएका रहेछन्, मेरो घरमा आगो लगाउन आएका रहेछन् यहाँ, त्यति गर्दै पो त यिनीहरू।
हजुर, घरसँग किन दुश्मनी दाई?
हो, त्यही त।
व्यक्तिसँग दुश्मनी होला।
मलाई एउटा कुरो मलाई थाहा छ कि मलाई थाहा छ कसले गरेको छ होइन, यो भित्र मेरा आफ्ना मान्छे पनि छन् है। त्यसले गर्दाखेरि म अहिले केही पनि भन्दिनँ, मेरो समय आएको छैन नि।
हजुर,
गीतामा के भन्छ भने नि, मैं समय हुँ, मेरे समय आने से मैं शीशे से पत्थरको काटुङ्गा भनेको छ क्या गीतामा भनेको कुरो। समय संसारमा सबैभन्दा बलवान समय हुन्छ। आज एमालेको समय रहेछ, केही समयलाई हेर्दै जाउँ, हेर्दै जाउँ भन्दै म बिदा लिन चाहन्छु। हस्, नमस्ते।
देशको अवस्था सबैले बुझिसक्नु भएको छ। देश एकदम जर्जर अवस्थामा छ। सूचना संसार भनेको अहिलेको 21औं शताब्दीको नागरिकको लागि गाँस बास कपास भन्दा सूचना, स्वास्थ्य र शिक्षा अपरिहार्य वस्तु हुन्। तर आज राज्यले 21औं शताब्दीका नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको नागरिक र जनता बीचको दूरी टाढा बनाउनु हो, नागरिक र सरकार बीचको सम्बन्धलाई टाढा बनाउनु हो। आज विदेशमा रहेका छोराछोरीले आफ्ना घर देशमा रहेका बुवा आमा, हजुरबा हजुरआमालाई जोड्ने एउटै मात्रै माध्यम, घर देश र परदेशलाई जोड्ने एउटै मात्रै माध्यम भनेको सामाजिक सञ्जाल थियो। फेसबुक थियो, युट्युब थियो, वाट्सएप थियो, भाइबर थियो, इमो थियो। सबै सामाजिक सञ्जालले विश्वलाई एउटा हत्केलामा, विश्व ब्रह्माण्डलाई एउटा हत्केलामा खेलाइरहेको थियो। आज घरदेशमा रहेका बुढा बा आमा परदेशमा रहेका छोराछोरीको बिहान बेलुका अनुहार हेरेर एक्लोपनबाट उनीहरू सँगै परिवार भएको आभास गरिरहेका थिए। आज ती वृद्ध वृद्धा बुबा आमाहरूलाई एक्ल्याउने काम भएको छ। यता श्रीमती श्रीमानको वियोगमा रोइरहेकी छन्, उता श्रीमान श्रीमती र बालबच्चाको अनुहार हेर्न नपाएर तडपी तडपी साउदी, कतार र मलेसियामा 50 डिग्रीको ताप्लो घाममा बालुवा बोकिरहेका छन्, भाँडा माझिरहेका छन्, भेडा चराइरहेका छन्। त्यस्ता निरीह नागरिकहरूलाई ती रहरले विदेश गएका होइनन्। यो सरकारले, यो राज्य व्यवस्थाले गरी खाने सबै सम्भावनाका ढोकाहरू बन्द गरेपछि विदेशीका नागरिकहरूलाई आज एउटै मात्रै आशा र भरोसाको रूपमा रहेको सामाजिक सञ्जालबाट वञ्चित गर्नु योभन्दा कारुणिक, योभन्दा दर्दनाक अवस्था केही पनि रहँदैन।
आज एउटा पोस्ट हेरेको थिएँ मैले, the last क्वेसनले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको the last question भन्ने एपिसोडले एउटा पोस्ट गरेको थियो। त्यो पोस्टमा दुर्गा प्रसाईको सचिवालयले आधिकारिक रूपमा किन सरकारको विरोध जनाएन, दुर्गा प्रसाई जेलबाट निस्केपछि यो सरकारसँग डराएको त होइन कतै भन्ने पनि त्यसले लेखेर पोस्ट गरेको थियो।
म तपाईलाई एउटा
तपाईँ आधिकारिक व्यक्ति, दुर्गा प्रसाईको प्रमुख स्वकीय सचिव पनि र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउको केन्द्रीय प्रवक्ता पनि, ल अब बताउनुहोस्, सरकारले बन्द गर्दाखेरि सामाजिक सञ्जाल किन तपाईँहरूले विरोध जनाउनु भएन?
सुन्दैन यति सुन्नेले भन्नेले मात्र गर्नु के, नाङ्गाका देशमा धोबी गई पाउँछ काम के। यहाँ कसलाई भन्ने? जुन जसले सुन्नुपर्ने हो त्यसले सुन्दैन।
सरकारलाई भन्नु पर्यो नि।
त्यही त भनिरहेको छु, जसले सुन्नुपर्ने हो त्यसले पीडा सुन्दैन, अभाव सुन्दैन, छटपटी सुन्दैन। आज सरकार नागरिकको छैन, आज सरकार मारवाडीको छ, आज सरकार दलालको छ, आज सरकार बिचौलियाको छ। सरकारले नागरिकका आवाजहरू सुन्नु पर्यो भनेर सामाजिक सञ्जाल बन्द गरिरहेको छ। अनि यस्तो लाटो, अपाङ्ग, बहिरो र कठोर हृदय बोकेको सरकार यो नागरिकको सरकार होइन, यो जनताको सरकार होइन, यो तस्करको सरकार हो, यो बिचौलियाको सरकार हो, यो भ्रष्टको सरकार हो, यो मुठीभर मारवाडीहरूको सरकार हो, यो तिनै बिचौलियाहरूको सरकार हो जुन सरकारले नागरिकका आवाजलाई बन्द गर्न खोजिरहेको छ, नागरिकको मुखमा पट्टी लगाइरहेको छ, कानमा ठेडी खाँदिरहेको छ, आँखामा पट्टी बाँधिरहेको छ। अनि त्यसलाई के सुनाउनु?
तर भुइँ मान्छेहरूले, गरिब असहायहरूले जसको तपाईँ आवाज उठाइराख्नु भएको छ, उनीहरूले त आशा गरेका छन् नि दुर्गा प्रसाई बोलिदिए भए पनि हुन्थ्यो, बोली मात्र सुन्न पाए पनि हुन्थ्यो भन्ने लागिरहेको छ।
दुर्गा परसाईकै आवाज सुनेर आज आवाजविहीनहरू अहिलेसम्म बाँचेका थिए।
तर पछिल्लो समय चुपचाप लाग्नुभयो।
दुर्गा परसाईले बोल्यो, दुर्गा परसाईले नागरिकलाई 10 वर्षे जनयुद्धमा माओवादीले 17,500 भन्दा बढी नेपाली नागरिकका छोराछोरीको रगतको खोलो बगाएर ल्याएको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्दा दुर्गा परसाईले एउटै पनि व्यक्तिको सडकमा रगतको थोपा नझारिकन 3 वर्षमा ल्याएको चेतनाको क्रान्तिले सरकार आत्यो, सरकार छटपटीमा पर्यो र त्यसकै परिणाम हो यो दुर्गा परसाईले बोलेको, दुर्गा परसाईको चेतनाको क्रान्तिबाट नागरिकमा बीज रोपियो, नागरिक सुसूचित भए। हाम्रो पार्टीका दललाई छोडेर, पार्टीलाई छोडेर दुर्गा परसाईको अभियानतिर नागरिकको बाढी बढ्दै गयो भनेर यो सामाजिक सञ्जाल रोकेको हो।
सामाजिक सञ्जालमा अर्को एउटा पनि हिजोदेखि भाइरल भएको कुरा म तपाईँलाई भन्छु। पर्सि 8 गते सामाजिक सञ्जालकर्ताहरूले जसले चाहिँ यही सामाजिक सञ्जाल प्रयोग गरेर थोरै धेरै पैसा कमाउँथे, तिनीहरूले दुर्गा प्रसाईले यो आन्दोलनलाई सहयोग गर्छ गर्दैन, एकबद्धता जनाउँछ जनाउँदैन भनेर पनि सोचिरहेका छन्। के छ तपाईँहरूको सचिवालयको धारणा?
म प्रष्ट रूपले भनिरहेको छु, हामी आवाजविहीनहरूको आवाज हो। नागरिक बचाउ अभियान आफैमा आवाजविहीनहरूको आवाज बनेर 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट उदाएको एउटा सामाजिक संस्था हो, जसले अहिले राज्यको सिङ्गो व्यवस्थालाई सडकबाट, सदनबाट होइन सडकबाट काउन्टर दिइरहेको छ। र दुर्गा प्रसाई र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियानबाट तर्सिएर आत्तिएर यो सामाजिक सञ्जाल राज्यले बन्द गरेको हो। र ती आवाजविहीनहरू जो सञ्चारकर्मीहरू, जो दर्शकहरू, जो श्रोताहरू हुनुहुन्थ्यो, जो सञ्चारकर्मीहरू यो आफूले राज्यका भित्र भएका समाचारहरूलाई सम्प्रेषण गरेर आम नागरिक समाजबीचमा, आम विश्व समुदायमा पुर्याउनु भएको थियो र त्यसैबाट सेवा पुर्याएर आफ्नो रोजीरोटीले आफ्नो पेट, आफ्नो परिवार पालेर हिँड्नु भएको थियो। उहाँहरूको पेटमा लात हानिएको छ, जनतालाई सूचनाको अधिकारबाट वञ्चित गराइएको छ। त्यसको लागि नागरिक बचाउ महाअभियान खम्बा भएर उभिनेछ। हामी आवाजविहीनहरूका आवाज बनेर उभिनेछौँ।
साथ दिनेछ, त्यो आन्दोलनलाई साथ दिनेछ।
हाम्रो ऐक्यबद्धता रहनेछ, हाम्रो साथ रहनेछ र तस्कर र दलाल र भ्रष्ट सरकारलाई हामी भन्न सक्छौँ, बन्दै गर्छौँ भने ब्याङ्क, सहकारी, लघुवित्त र मिटर ब्याजीहरूले नागरिकका घरबार उठीबास बनाइरहेका छन्, त्यो लिलामी प्रथा बन्द गर। बन्दै गर्छौ भनेदेखि विदेश जानलाई एउटा वारको जति जनसङ्ख्या प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी रहेको छ, त्यो युवा शक्तिलाई विदेश जान बन्द गर। जति विदेश गएका चाहिँ विखण्डित परिवार भएको छ नेपालीको, त्यो विखण्डित परिवारलाई सङ्गठित बनाउने प्रयास र प्रयत्न गर। हामी यो अभियान, हामी अर्को पार्टी खोलेर हिँड्दैनौँ, यही सरकारको यिनै पार्टीको पछाडि हामी जय जयकार गरेर हिँड्छौँ। तर एउटा भनिन्छ नि, बस्दैन कवि सच्छन्दचारी विरही बनेर, विकुल फुक्छ क्रान्तिको बेला कलम धसेर। हामी अहिले कलम धसेर क्रान्तिको विकुल फुकिरहेका छौँ। देशमा अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, विकृति बढ्यो, विसङ्गति पर्यो, यो सरकार सुनिँदैन। मान्छे आज आत्महत्या गरेर ब्याङ्क, सहकारी र लघुवित्तको कारणबाट मर्दैछन्। तिम्रै सिंहदरबार अगाडि सडकमा पेट्रोल खन्याएर आत्मदाह गर्दैछन्। यहाँ रुँदाखेरि आफ्ना समस्या समाधान हुने भए 3 करोड नेपाली अहिले सडकमा निक्लेर ग्वाँ ग्वाँ रुने अवस्थामा छन्। सबैका घर लिलामीमा परिसकेका छन्। सबैले ब्याङ्क, लघुवित्त र सहकारीको पीडाले सुगर र प्रेसरको औषधि खाएर बुढा बाआमा बाँचेका छन्। परिवार श्री 6 महिनाको दुधे बालकलाई दुध चुसाउँदै चुसाउँदै श्रीमानको काखमा फ्याँकेर आँसु पुस्दै पुस्दै एउटी महिला रोजी रोटीको लागि विदेशिँदैछन्। एउटा पुरुष आफूले विवाह गरेको हप्ता दिन नभइकन राम्रोसँग सुहागरात मनाउन नपाइकन श्रीमतीलाई छोडेर सुनौलो भविष्यको सपना देखेर विदेशी रहेका छन्। तिनीहरूको पीडा, तिनीहरूको व्यथालाई सुनिदेऊ, जसको मत लिएर, जसलाई खोक्रा सपना बाँडेर, आदर्शका नारामा भुल्याएर तिमी सत्तामा पुगेको छौ। कमसेकम कम्युनिस्टले चलाएको राज्य हो भने कम्युनिस्ट बन्न सिक, कम्युनिस्टले चलाएको राज्य हो भने गरिबका आवाज पीडामा मलमपट्टि लगाऊ, तर गरिबका छातीमा टेकेर राज नगर। नागरिक बचाउ अभियान र दुर्गा प्रसाईले उठाएका आवाजहरू यिनै हुन्।
नागरिक बचाउ अभियान त सुनसान भयो, कतै कार्यक्रम पनि राखेन, जेलबाट आएपछि त झनै चुपचाप र गुमनाम भयो भनेर भनेका छन् नि माधव दाई, त्यसपछि कुनै कार्यक्रम राख्नु भएको छैन?
हामी नीति निर्माण गरिरहेका छौँ, हामी अबको बाटो तयार गरिरहेका छौँ।
अब कुनै कार्यक्रम छैन तपाईँहरूको?
हाम्रा कार्यक्रम छन्। अब 26 गते धादिङ बेसी बजारमा नागरिक बचाउ महाअभियानले विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान अनि नागरिकसित दुर्गा प्रसाई कार्यक्रमको आयोजना गरेको छ।
चिठी पठाउनु भयो?
नागरिकसँग दुर्गा प्रसाई कार्यक्रम आयोजना गरेर दुर्गा प्रसाई नागरिकको घर दैलोमा तपाईँको पीडा के छ, तपाईँको दुःख के छ, सरकार तिम्रो अभिभावक भएन तर म तिम्रो अभिभावक हुँ, तिम्रो बाबु हुँ, तिम्रो छोरा हुँ, तिम्रो चाहिँ म चाहिँ काका हुँ, भतिज हुँ, दाई हुँ। तपाईँको पीडा के छ बा, तपाईँको पीडा के छ आमा, तपाईँ के खाएर बाँच्नु भएको छ? ब्याङ्क, लघुवित्त र सहकारीको पीडाबाट नआत्तिनुहोस्, आत्महत्या नगर्नुहोस्, हतोत्साही नहुनुहोस्, म छु, म तपाईँहरूलाई बचाउँछु भन्दै गाउँ गाउँ बस्ती बस्ती दुर्गा प्रसाई पस्दै हुनुहुन्छ।
चिठी पठाउनु भयो त 26 गतेको लागि गाउँवासीहरूलाई?
कसलाई?
अब टेलिफोन त चल्दैन, फेसबुक चल्दैन, वाट्सएप चल्दैन, भाइबर चल्दैन, युट्युब चल्दैन, अब जमाना त त्यही चिठी पत्रकै आयो नि।
गाउँवासीहरूलाई आह्वान। हामी घर घरमा तपाईँको धादिङ बेसीका धादिङ जिल्लामा हामीले 15,000 भन्दा बढी पत्र पठाइसकेको छौँ।
ए
अहिले हाम्रा नागरिक बचाउ महाअभियानका जिल्ला कार्य समिति धादिङका पदाधिकारीहरू घर घरमा पुगेर हाम्रा मुद्दाहरूलाई स्थापित गर्दै, ती बुवा आमाका चाहिँ आँखाबाट झरेका आँसु पुस्दै, चर्याइरहेका घाउमा मलमपट्टि लगाउँदै, घर दैलो कार्यक्रम गर्दै पर्चा बाँडिरहनु भएको छ, चिठी पुर्याइरहनु भएको छ, जिङ्गलहरू बजाइरहनु भएको छ।
भव्य हुन्छ त्यो दिनको कार्यक्रम।
सामाजिक सञ्जाल मार्फत हामीले सम्पूर्ण धादिङवासीलाई 26 गते धादिङ बजारमा उपस्थित हुनको लागि समेत आह्वान गरिसकेका छौँ। यस पछाडि दुर्गा प्रसाईजी 6 महिना पछाडि झापा जाँदै हुनुहुन्छ। धादिङ बेसीको कार्यक्रम सकिसकेपछि उहाँ असोजको पहिलो हप्ता झापा जाँदै हुनुहुन्छ। झापाली जनताहरू दुर्गा प्रसाईलाई भेट्न अत्यन्तै आतुर भएका छन्। अभिभावक विहीन बनेको छ झापा र दुर्गा प्रसाई कहिले आउनुहुन्छ भनेर फुलमाला लिएर एयरपोर्टमा आउनलाई आतुर बनिरहेका छन्। हाम्रा 77 जिल्लामा कार्यक्रम सञ्चालन भइरहेको छन्। हिजो मात्रै हाम्रो केन्द्रीय समितिको भेला सम्पन्न भइसकेको छ। हामी आन्तरिक रूपले चाहिँ तपाईँको 77 जिल्लामा वार्ड कमिटी, नगर कमिटी, पालिका कमिटी, अञ्चल कमिटी विस्तार गरिरहेका छौँ र राजनैतिक दलबाट फ्रस्ट्रेसन भएका सम्पूर्ण नागरिकहरू हाम्रो अभियानमा जोडिन आइरहेका छन्। सडकमा नाराबाजी लगाएर मात्रै जनताका समस्या समाधान हुँदैनन्। संयौँ शक्ति कलियुगे भनेको छ क्या, एकतामा सङ्घमा मात्रै बल हुन्छ कलियुगमा भन्ने कुरालाई आत्मसात गरेर हामी अहिले सङ्घ सङ्गठन विस्तार गर्न, पीडामा परेका, अभावमा परेका, दुःखमा परेका, राजनीतिबाट फ्रस्ट्रेसन भएका सारा नागरिकहरूलाई हामी हाम्रो अभियानमा जोड्न हाम्रा अभियन्ताहरू 77 जिल्लामा हिजोको कार्यक्रम पश्चात, केन्द्रीय भेला पश्चात अहिले चाहिँ आफ्ना आफ्ना गृह जिल्लातर्फ प्रस्थान गरिसक्नु भएको छ।
भनेपछि अब यसभन्दा अगाडिका दिनहरूका कार्यक्रम अझै योभन्दा व्यापक हुनेछन्।
हामी निदाएको छैनौँ, हामी सुतेको छैनौँ। हामी अझ सशक्त रूपले हामी नयाँ रणनीतिका साथ जनतासित जानको लागि एकदम नयाँ एजेन्डा मार्फत, नयाँ रणनीति मार्फत सङ्गठन विस्तार गरेर अगाडि बढ्नको लागि घनीभूत रूपले लागिरहेका छौँ।
अहिले तपाईँलाई एउटा कुराको स्मरण गराउँछु। पहिले पहिले गाउँघरमा कसैको घरमा आगो नहुँदा पनि सहयोग गर्थे। सामान्य चोटपटक लाग्दाखेरि पनि उपचारको लागि नजिकैको स्वास्थ्य चौकी लानलाई गाउँभरिका मान्छेहरू जुट्थे, गाउँभरिका मान्छेहरू जम्मा भएर जान्थे। मलामी जानु पर्यो भने सिङ्गो गाउँ ओर्लिन्थ्यो, वरपरका गाउँहरू पनि सहमति जनाउँथे। तर आजको तातो घटना कोशी प्रदेशका तपाईँहरूकै प्रदेशका एकजना मन्त्रीले सानो कलिलो 7-8 वर्षको बच्चालाई जेब्रा क्रसमा हानेर भागेका छन्। अनि तपाईँहरू पनि भोलि त्यो ठाउँमा पुग्यो भने त्यही गर्दैन भनेर कसरी पत्याउने जनताले?
यो देशमा कानुन भनेको निर्दोलाई मात्रै लाग्छ, यो देशमा कानुन भनेको गरिब दुखी र असहायहरूलाई मात्रै लाग्छ। हामीले केसम्म भेटेका छौँ भने अहिले निष्पक्ष कानुनमा आँखामा पट्टी बाँधेर न्यायालयले फैसला गर्नु हो भने हिरासत र कारागारभित्र रहेका 70% भन्दा बढी नागरिकहरू त्यहाँबाट छुट्नेछन्। 70% भन्दा बढी नागरिकसित कानुनको ढोकामा पुग्ने पहुँच नभएका कारण, कानुनको धारा र उपधारालाई व्याख्या गरेर बोलिदिने लयर नभएका कारण, लयरलाई खरिद गर्न नसकेका कारण, अनि तपाईँको चाहिँ न्यायालयका चाहिँ न्यायाधीशको ढोकासम्म चाकरी र चाप्लुसी गर्न नसकेका कारण, आवाजविहीनहरूका कारण ती व्यक्तिहरू आज हिरासतमा थुनिएका छन्, कारागारमा जेल जीवन भोग्न बाध्य भइरहेका छन्। तिनीहरूको विषयमा बोल्ने कोही पनि छैन। एउटा देशको मन्त्री, तपाईँको अभिभावक, मेरो अभिभावक जेब्रा क्रसमा एउटा बच्चालाई
हिट एन्ड रन हानेर भागे।
हानेर भाग्छ भने त्योभन्दा लज्जास्पद घटना के हुन्छ?
उसले त त्यो बच्चालाई उठाएर आफ्नै गाडीमा हालेर अस्पताल पुर्याउनु पर्ने हो, अभिभावकलाई बोलाएर क्षमा याचना माग्नु पर्ने हो, घटनाको सार्वजनिक सत्य तथ्य गर्न प्रहरीलाई उसैले जाहेरी दिनुपर्ने हो र त्यसको क्षतिपूर्तिको लागि आफूले गरेको गल्ती कमजोरीको लागि तत्काल प्रेस विज्ञप्ति गरेर तपाईँ जस्ता पत्रकारलाई राखेर प्रेस विज्ञप्ति गरेर मेरो यहाँदेखि यहाँसम्मको भ्रमणको क्रममा, यहाँदेखि यहाँसम्मको यात्राको क्रममा भएको त्रुटि, भएको मानवीय क्षतिप्रति म न त मस्तब छु, स्तब्ध छु। म पीडित परिवारलाई यो राहत पुर्याउँछु। मबाट भएको गल्ती कमी कमजोरी तपाईँ सम्पूर्ण मेरा देवता रूपी दर्शक, मेरा भोटर, मलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण मेरा चाहिँ नागरिकप्रति म हृदयदेखि आत्मसम्मान प्रकट गर्छु, मेरो गल्तीप्रति क्षमा याचना गर्छु भन्नुपर्ने, त्यो महानता गर्नुपर्ने।
तर उहाँले त त्यो गर्नु भएन।
उहाँहरूलाई लाग्दैन, कानुनै लाग्दैन।
देशका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रोस्टमबाटै आज उहाँको विधानसभाको कार्यक्रम चलिरहेको छ गोदावरीमा, रोस्टमबाटै त्यो सामान्य घटना हो, ठक्कर सामान्य चोटपटक लागेको हो, सामान्य ठक्कर दिएको हो, यसलाई चाहिँ राजनीतिक इस्यु नबनाऊ भनेर देशको सम्माननीय प्रधानमन्त्रीले बोलेका छन्।
सन्तान नहुने मान्छेलाई मैले बुझिसकेँ, सन्तान नहुने मान्छेलाई सन्तानको कसरी थाहा हुन्छ? सम्मानीय प्रधानमन्त्रीज्यू निसन्तान हुनुहुन्छ, एउटा छोरा मर्दाको पीडा उहाँलाई कहाँ थाहा हुन्छ? छोरी मर्दाको पीडा कहाँ थाहा हुन्छ? 9 महिना गर्भमा बोकेर 9 वर्ष काखमा बोकेर हुर्काएका बाबुलाई थाहा हुन्छ, हुर्काएकी आमालाई थाहा हुन्छ सन्तानको पीडा भनेको के हो, सन्तानको माया भनेको के हो। जसको सन्तान छैन, ब्याएका गाईलाई मात्रै सुत्केरी व्यथा थाहा हुन्छ, नब्याएका कोरलीलाई थाहा हुँदैन। प्रधानमन्त्रीज्यूमा मानवतै छैन। उहाँ मानवता भएदेखि प्रधानमन्त्रीज्यूले त्यो मन्त्रीलाई, त्यो प्रदेशको मन्त्रीलाई, त्यो सङ्घको मन्त्रीलाई ठाउँको ठाउँ उहाँ मन्त्रालय फिर्न नपाइकन कारबाही गरेर उहाँलाई निकालिसक्नुपर्ने, बर्खास्त गरिसक्नुपर्ने हो।
बर्खास्त गर्नुपर्ने।
र देशको प्रधानमन्त्रीले तपाईँको हर छुनको लागि, नागरिकको हृदयमा बस्नको लागि उहाँले आफूले चाहिँ शोक समवेदना पत्र जारी गर्नुपर्ने हो।
त्यो आमालाई कति चोट लाग्यो होला, त्यो बच्चाको आमालाई।
सभामा पहिले उभिएर उहाँले त्यो विषयमा बोल्नुपर्ने हो। आज मेरो देशको भोलि त्यो बच्चा आज सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली भएको ठाउँमा पुग्ने व्यक्ति थियो होला, आज भएको रामचन्द्र पौडेल भएको ठाउँमा पुग्ने व्यक्ति थियो होला, एउटा वैज्ञानिक जन्मिएको थियो होला, एउटा डाक्टर जन्मिएको थियो होला, एउटा लयर जन्मिएको थियो होला।
तर उहाँ उपचारको क्रममा हुनुहुन्छ, उपचार भइसकेपछि उहाँलाई ठिक पनि हुन सक्छ।
त्यसले गर्दा त्यो विषयमा बोलिनु पर्थ्यो, त्यो बच्चाको, त्यो परिवारको पीडाको विषयमा बोलिनु पर्थ्यो। त्यो विषयमा यहाँ बोलिँदैन, ती पीडाहरूलाई उठाइँदैन। यता प्रतिनिधि पात्र मात्रै हुन्, यो त सामान्य घटना हो। यहाँ चाहिँ भट्टीमा मान्छे पोल्ने, जिउँदै मान्छे पोल्ने व्यक्तिहरूलाई मन्त्री बनाउने देशमा हामी सामान्य घटनाका कुरालाई लिएर हामीले अतिरञ्जित हुनु यो सामान्य भइसकेको छ। गरी खान नसकेर संसद भवन अगाडि पेट्रोल खन्याएको प्रधानमन्त्री तपाईँको प्रचण्डज्यूले टुलु टुलु हेरेर भाग्नु भएको होइन। त्यस्ता घटना हाम्रा अगाडि प्रशस्त छन्। त्यसले गर्दा गणतन्त्रमा के छ भनेदेखि नि, ए कम्युनिस्ट कस्तो हुनुपर्छ भने एउटा रण मैदानमा 27 जना कम्युनिस्टहरू क्रान्ति गर्न गएका थिए।
हजुर
27 जना कम्युनिस्टहरू क्रान्ति गर्न जाँदा बैरीले उनीहरूलाई आक्रमण गरेर एक एक गरेर सबैलाई मार्न लाग्यो। मार्न लाग्दाखेरि एकजना लिडरले के लेखे भने, यिनीहरू सबै हामी क्रान्तिको लागि, परिवर्तनको लागि लडेका थियौँ, हामी सबै मर्दैछौँ, हाम्रो लास सँगसँगै हाम्रो सदस्यता हाम्रो घरमा लगेर दिनु। त्यति बेर उनीहरूले चाहिँ कम्युनिस्टको सदस्यता लिएको रहेन रहेछन्, हाम्रो सदस्यता पुर्याइदिनु भनेको रहेछ।
हजुर
27 जना मध्ये 26 जनाको लास भेटियो, सब 26 जनालाई घरमा पुर्याइयो र कम्युनिस्टको उनीहरूलाई सदस्यता पनि प्रदान गरियो।
हजुर।
एकजना व्यक्ति भेटिएन। एकजना व्यक्तिलाई सारा न सास भेटियो त न लास भेटियो, काहीँ पनि भेटिएन। 10 वर्ष पछाडि खोज्दै खोज्दै जाँदा त्यो बाँचेको एउटा व्यक्तिले एउटा सिङ्गो सहरलाई कम्युनिस्ट बनाएर बसेको रहेछ। त्यस पछाडि उसलाई कम्युनिस्टको सदस्यता दिइयो। कर्म, असल कर्म गरिसकेपछि पाउने मात्रै कम्युनिस्टको सदस्यता हो। यहाँ कम्युनिस्टको बिल्ला भिरेर नेपालमा त अर्काका छोरी बलात्कार गर्ने, अर्काको जग्गा हडपेर खाने, राज्यको सम्पत्ति दोहन गर्ने, भ्रष्टाचार गर्ने, सुनको व्यापार गर्ने, महिला बालबालिकाको व्यापार गर्ने, हिंसा गर्ने, बलात्कारको शिकारमा पर्ने, तपाईँको सहकारी लुटेर खाने, ब्याङ्क लुटेर खाने, फाइनान्स लुटेर खाने, नागरिकका चाहिँ तपाईँको एक मुठो साग बेचेको, एउटा कुखुराको अन्डा बेचेको रकम समेत आइपिओ खोलेर तानेर खाने देशका कम्युनिस्टहरूबाट नेपालीको मुक्ति कदापि हुँदैन। त्यही भएर यी कम्युनिस्टै होइन नि, को नेपालमा को कम्युनिस्ट देखाउनु त?
यी कम्युनिस्ट होइनन्। अन्तिम प्रश्न माधव दाई, नेपाल सरकारले फेसबुक र सामाजिक सञ्जालप्रति प्रतिबन्ध लगायो, तर देशका सम्माननीय प्रधानमन्त्रीको सचिवालयले हिजो दिउँसभरि त्यही पेजबाट लाइभ गरे र अपडेट दिए। प्रधानमन्त्रीलाई कानुन लाग्दैन यो देशमा?
मैले अघि भनिहालेँ नि मन्त्रीको उदाहरण, उहाँहरूलाई कहाँ कानुन लाग्छ? कानुनका धारा र उपधारा त उहाँलाई भोट हालेर पठाएका नागरिकलाई लाद्नको लागि उहाँ तयार हुनुहुन्छ। कति लज्जास्पद कुरो छ। जुन कुरो अदालतको निर्देशन दिएर बन्द गरियो, नागरिकका लागि बन्द हुन्छ तर प्रधानमन्त्रीका लागि बन्द हुँदैन।
किन यस्तो होला?
यो भन्दा लाज म त उहाँहरूलाई यो लज्जा, तपाईँ गोरुलाई नाङ्गो देखेर लाज लाग्दैन नि? उहाँले एकपल्ट म गोरु नाङ्गो देखेर लजाउँदिनँ भन्नुभएको थियो नि। हामी प्रधानमन्त्रीका हरकत देखेर नेपाली जनता पनि अब लजाउन छोडिसके।
सामाजिक सञ्जालमा बौद्धिक वर्गहरूले सामाजिक सञ्जालमा VPN चलाएरै भए पनि सरकारको विरोध गरेका छन्। तपाईँले यो देशलाई कोरियातर्फ लिन लाग्नुभएको, लाद्न लाग्नुभएको त होइन भनेर एकतर्फ केपी ओलीको, अर्कोतर्फ किङ जोन उनको फोटो टाँसेर पोस्टाउन थालेका छन्। अब भन्नुहोस् त, देश कतै उतैतिर धकेल्न थाल्नु भएको त होइन?
यो त घाम जस्तै छर्लङ्ग छ,
उता भेटेर आउँदाखेरि गोप्य सहमति भएको त होइन कतै?
घाम जस्तै छर्लङ्ग छ। यो देशमा न्याय कसरी मार्न सकिन्छ, जनतालाई कसरी अन्धकारमा राख्न सकिन्छ, जनताका पीडाहरूलाई मैले अघि बोलिसकेँ, जनताको मुख कसरी थुन्न सकिन्छ, आँखा कसरी बन्द गर्न सकिन्छ, कानमा कसरी ठेडी हाल्न सकिन्छ। प्रधानमन्त्रीज्यू र उहाँको गठबन्धन सरकारको नियत पनि त्यही छ, उद्देश्य पनि त्यही छ। उहाँहरूले जनतालाई सुख दिने, सुखी नेपाली समृद्ध नेपाल त उहाँको पर्दा बाहिर देखाउने नारा हो। जनतालाई अँगालो हालेर छुरी धसेर जनतालाई घरबार लिलाम बनाएर चक्रवर्ती ब्याजका कारणबाट जनतालाई उठीबास पारेर हिजो यिनै कम्युनिस्टहरूले होइन घर घरमा भकारी गाउँ गाउँमा सहकारी भनेर सहकारी गाउँमा पठाएको, त्यही सहकारीका कारणले आज चाहिँ जनता सडकमा निक्लेका छैनन्। सडकमा आफ्ना घरबार विहीन भएर सम्पूर्ण कुरो गुमाएर सडकमा निक्लिएका छन्। अनि यहाँ बाँच्न नसकेर युवा जति विदेशिएका छन्, तिनै विदेशका युवालाई घरमा आमा बाबुसित सम्बन्ध जोड्ने एउटा सामाजिक सञ्जाल थियो, त्यही पनि बन्द गरिदिइसकेपछि बाँकी के रहेर?
अब सरकारले
सबै कुरा निमिट्यान्न पारेर मोज गर्ने, आवाजविहीनहरूका आवाजलाई अझै दबाउने यो षड्यन्त्र हो। तर यो षड्यन्त्र इतिहासका अध्यायमा धेरै दिन टिक्दैन। तपाईँ भकुन्डोलाई जति तल दबाउनुहुन्छ माथि त्यति माथि उब्रिन्छ, मादललाई जति ठोक्नुहुन्छ त्यति आवाज बढी आउँछ।
यसको विरुद्धमा तपाईँको अभियान सधैँ
नागरिक बचाउ अभियान आवाजविहीनहरूको आवाज हो।
अगाडि रहनेछ।
हामी आवाज बुलन्द गर्नको लागि सधैँ एक कदम अगाडि रहनेछौँ।
हस्, समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।